राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। ललिता निवास जग्गा प्रकरणमा तत्कालीन उपप्रधानमन्त्री गक्षदारसहित 175 जना विरुद्ध मुद्दा दायर। पूर्व प्रधानमन्त्री द्वय नेपाल भट्टराई सहित 17 जना विरुद्ध मुद्दा नचल्ने।
नेतृत्वको आचरणमै सुधार जरुरी रहेको राष्ट्रिय सभा सांसदहरूको भनाई, भ्रष्टाचार नियन्त्रण गर्न सक्ने विधेयक ल्याउन सुझाव।
16औं वार्षिक उत्सवको अवसरमा टेलिकमद्वारा 77 जिल्लामा 4G सेवा सुरु, गुणस्तरमा ध्यान दिन सरकारको निर्देशन।
कोरोना भाइरस विरुद्ध लड्न चीनसँग सहकार्य गरिने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई, नागरिकका लागि सक्दो प्रयास गरिरहेको जानकारी।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा ओमानद्वारा नेपाल 18 रनले पराजित।
अब पूरा समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा तत्कालीन उप प्रधानमन्त्री विजय कुमार गच्छदार सहित 175 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारका प्रमुख नवीन घिमिरे र अन्य दुई आयुक्तहरूको बैठकले उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गर्ने निर्णय गरेको थियो। अख्तियारका अनुसार तत्कालीन विजय कुमार गच्छदार सहित तत्कालीन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ र अर्का पूर्व मन्त्री चन्द्रदेव जोशी विरुद्ध पनि मुद्दा दायर गरिएको छ। त्यस्तै गरी तत्कालीन सचिवहरू दिव्य बस्न्यात, छविराज पन्त, दिनेशहरि अधिकारीमाथि पनि मुद्दा दायर भएको छ। पूर्व निर्वाचन आयुक्त सुधीर शाह र उनकी पत्नी उर्मिला, पूर्व सहसचिव गेहनाथ भण्डारी, उनकी पत्नी भुवन कुमारी चापागाई विरुद्ध पनि अख्तियारले मुद्दा दायर गरेको छ। त्यस्तै चितवन जिल्ला अदालतमा कार्यरत न्यायाधीश विनोद कुमार गौतममाथि पनि भ्रष्टाचार मुद्दा दायर गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवासको 299 रोपनी मध्ये 114 रोपनी जग्गा हिनामिनामा मुद्दा चलाउन सिफारिस गरेको थियो। आयोगले पूर्व प्रधानमन्त्रीद्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको छ। उनीहरूसँगै पूर्व मुख्य सचिव एवं चीनका लागि नेपाली राजदूत लीलामणि पौडेल सहित 17 जना विरुद्ध मुद्दा नचल्ने भएको हो। नवनिर्वाचित सभामुख अग्नि सापकोटा विरुद्ध परेको कर्तव्य ज्यान सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन गर्न नसक्दा सापकोटा विरुद्धको मुद्दामा सुनवाई सरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले बुधबारका लागि सापकोटा विरुद्धको मुद्दा संवैधानिक इजलासमा सुनवाई हुने गरी पेशी तोक्नु भएको थियो।
नवनिर्वाचित सभामुख अग्नि सापकोटा विरुद्ध परेको कर्तव्य ज्यान सम्बन्धी मुद्दामा हालसम्म संवैधानिक इजलास गठन भएको छैन। संवैधानिक इजलासमा बस्ने न्यायाधीशहरूको कार्यव्यस्तताले गर्दा संवैधानिक इजलास नै गठन नभएका कारण पेशी सरेको प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिनुभयो। संवैधानिक व्यवस्था अनुसार सर्वोच्च अदालतका वरिष्ठतम 5 न्यायाधीशको बेन्चमा संवैधानिक इजलास गठन गर्ने व्यवस्था रहेको छ। संवैधानिक इजलासमा 5 जना न्यायाधीशले गर्ने भए तापनि अनिवार्य 5 सहित थप 6 जनासम्म वरिष्ठतम न्यायाधीशलाई राख्न मिल्ने गरी न्याय परिषदले कानूनी बाटो फुकुवा गरेको हो। तर बुधबार 9 जना न्यायाधीश उपस्थित नहुँदा संवैधानिक इजलास गठन हुन नसकेको हो। यसअघि गएको असार 25 गते न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको संवैधानिक इजलासले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा उजुरी परेको वा नपरेको, यदि परेको भए सोको प्रतिलिपि उपलब्ध गराउन आदेश दिएको थियो। त्यसपछि गएको असोज 29 गतेका लागि सो मुद्दाको अर्को पेशी तोकिएको थियो। काभ्रे छत्रबाजका अर्जुन लामाको हत्यामा संलग्न भएको भन्दै लामाकी श्रीमती पूर्णिमाया लामाले 2069 मङ्सिर 7 गते दायर गरेको कर्तव्य ज्यान मुद्दामा अन्तिम सुनवाई सुरु भएको हो।
राष्ट्रिय सभाका सदस्यहरूले भ्रष्टाचार निवारणका लागि ऐन कानुन मात्रै बनाएर नहुने बताउँदै राजनीतिक नेतृत्वको छविमा सुधार ल्याउन सुझाव दिएका छन्। पेचिलो बन्दै गएको भ्रष्टाचार नियन्त्रण गर्न कठोर रूपमा विधेयक नआएको सांसदहरूको टिप्पणी छ।
बुधबारको बैठकमा भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 माथिको सैद्धान्तिक छलफलमा सांसदहरूले सबल राजनैतिक नेतृत्व र नेतृत्वको नैतिक आचरणमै सुधार जरुरी रहेको बताए। भ्रष्टाचारका कारण भन्दा पनि प्रवृत्ति नियन्त्रण गर्ने किसिमले ऐन बनाउनु पर्ने भएकाले इमान्दार व्यक्ति निरुत्साहित हुने शैली समाजमा व्याप्त रहेकाले त्यसतर्फ ध्यान दिनुपर्नेमा जोड दिइएको छ।
राष्ट्रिय सभाले नियमित रूपमा र सघन रूपमा राजनीतिक तहमा अर्थात् सम्माननीय अध्यक्ष उपाध्यक्षको तहमा, राजनीतिक तहमा, समिति तहमा, समितिहरूको तहमा र समितिको सभापतिहरूको तहमा र सचिवालय तहमा नियमित रूपमा प्रेस मिट गरी गरिएका कामहरूको सार्वजनिक सम्प्रेषण गर्ने।
बेरोजगारी छन्, काम पाइरहेका छैनन्, विभिन्न समस्याहरू छन् भने महँगाई पनि त्यतिकै बढ्दै गइरहेको छ र भ्रष्टाचार पनि त्यतिकै भयावह स्थितिमा पुगिसकेको छ। र आज नेपाली युवाहरूले एउटै चाहिँ त्यो ठाउँ ठाउँमा भेला भएर आज मुक्तक गाइरहेका छन्।
कर्मचारीका छोराछोरी सरकारी स्कुलमा पढाउने, सरकारी अस्पतालमा उपचार गराउने गरी कानून बनाउन सके मात्रै भ्रष्टाचार अन्त्य हुने केही सांसदहरूको भनाइ छ। भ्रष्टाचार नियन्त्रण गर्न सक्ने गरी विधेयक नआएको पनि सांसदहरूको टिप्पणी छ। पछिल्लो समय मिडियामा आएका समाचारलाई मात्रै हेर्ने हो भने पनि मुलुकमा भ्रष्टाचार बढिरहेको छ।
राष्ट्रिय अनुसन्धान जनसम्पर्क बाह्रथरी नाउँ राखेर युगदेखि नै चलाएर खाएर बसेको विभाग पनि यहाँ छ। त्यो विभाग कस्तो विभाग भएछ भने तलब खाने अड्डा मात्र भएको छ। सिप पनि नभएको, क्षमता पनि नभएको, इमान पनि ट्याग्रक्कै नभएको, कोही कोहीका यस्ता प्रकारका मान्छेको त्यहाँ हाली मोली छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले सरकार सबै किसिमको भ्रष्टाचार अन्त्य गर्न प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो।
सांसदहरूले कर्णाली करिडोर अन्तर्गत हुम्लाको सल्ली सल्लाहदेखि सिमीकोट क्षेत्रमा पर्ने छारे भिरमा सडकको ट्र्याक खोल्ने जिम्मा नेपाली सेनालाई जिम्मा दिनुपर्ने बताएका छन्। सेना बाहेक अन्यलाई जिम्मा दिए सिमीकोट अझै 10 वर्ष सडक सञ्जालमा नजोडिने सांसदहरूको दावी छ।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको बुधबारको बैठकमा सांसदहरूले नेपाली सेनालाई जिम्मा नदिए सिमीकोट अझै 10 वर्ष राष्ट्रिय सडक सञ्जालमा नजोडिने बताएका छन्। सांसदहरूका अनुसार कर्णाली करिडोर अन्तर्गत छारे भिरमा सडक निर्माण गर्ने जिम्मा सेनालाई नदिए सिमीकोट सडक सञ्जालमा जोडिन सक्दैन।
खारेको भिड भन्ने ठाउँ छ। मैले सबै अस्ति सबै टिमलाई मैले देखाएँ। त्यो भिड पनि नेपाली सेनालाई नै दिनुपर्छ भन्ने मैले त्यति बेला पनि अनुरोध गरेको थिएँ। किनभने अब हामीले त्यो पार्ट नेपाली सेनालाई दिएनौँ भने अझै हामी सदरमुकाम जोडिनलाई 10 वर्षभन्दा कम लाग्दैन।
सांसद गणेश पहाडी र राजेन्द्र प्रसाद लिङ्गदेनले उत्तर दक्षिण कनेक्टिभिटी समेत रहेको कर्णाली करिडोर अन्तर्गत कालीकोटको खुलालुदेखि हुम्लाको सल्ली सल्लाहसम्मको 123 किलोमिटर सडक निर्माणको कार्य सेनालाई नै जिम्मा दिनुपर्नेमा जोड दिनुभयो।
यता हुम्लाको सदरमुकामदेखि हिल्सासम्मको काम पनि उता अगाडि बढिरहेको छ। यता सिमीकोट, हुम्लाको सिमीकोटदेखि सलिसल्लासम्मको काम पनि चाहिँ सडक विभागले चाहिँ काम गरिरहेको छ।
कर्णाली करिडोरको आधारभूत समस्या विस्फोटक पदार्थ भएकोले छारे भिरमा 4.5 किलोमिटर सडकको ट्र्याक खोल्न जटिल रहेको छ। सेनासँगको सहकार्यमा विस्फोटक पदार्थको प्रयोग गरी आउँदो हिउँदसम्ममा सिमीकोट सडक सञ्जालमा जोडिनेछ।
र कन्ट्र्याक्टरले दुईवटा कम्प्रेसर मेसिन किनेर राखेको अवस्था छ। हामी सिंह सर पनि यहीँ हुनुहुन्छ। हामीले विगतदेखि नै यसको ढुवानीको लागि नेपाली सेनालाई अनुरोध गरेका छौँ। उहाँहरूले मौसमको अनुकूल हुने बित्तिकै हाम्रो त्यो दुईटा कम्प्रेसर मेसिन जुन कन्ट्र्याक्टरले किनेर राखेको छ त्यसलाई लगाएपछि हामी दुईतिरबाट त्यो काम सुरु गर्छौँ।
नेपाली सेनाका रथी गौरव तण्डुलले सरकारले जिम्मा लिएको कुनै पनि काम समयमा नै सम्पन्न गर्ने बताउनुभयो।
दर्जनौँ आयोजनाहरूलाई हामीले विस्फोटक पदार्थ दिइरहेको अवस्था छ र त्यो विस्फोटक पदार्थ बहुतै प्रभावकारी पनि छ। त्यो चाहिँ अन्य आयोजनाहरूसँग गरे हुन्छ र यसको लागि पनि हामी तदारुकताका साथ यदि यहाँहरू हजुरबाट माग हुँदै आयो भने हामी दिन तत्पर गर्छौँ र त्यसको लागि मन्त्रालय मार्फत यहाँको मन्त्रालय भौतिक निर्माण मन्त्रालय मार्फत गर्दैमा छ।
कालीकोटको खुलालुदेखि हुम्लाको सिल्ली सल्लाहसम्मको 123 किलोमिटर सडक निर्माणको कार्य सेनाले गरिरहेको छ।
नेपाल भ्रमण वर्ष 2020 को कार्ययोजना कार्यान्वयन सम्बन्धमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा छलफल भएको छ। समितिमा विदेशी नागरिकहरूको विमान भाडा दर र वार्षिक कार्ययोजनामाथि छलफल भएको हो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई सहभागी छलफलमा सांसदहरूले भ्रमण वर्ष सफल पार्न विभिन्न सुझाव दिएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालको जात जाति, भाषा, संस्कृति र नेपालमा भएका पुराना कुराहरूको प्रचार गर्न म्युजियम बनाउनु पर्ने बताउनुभयो। नेता नेपालले गणतन्त्र स्मारक नारायणहिटीमा बनाएर गल्ती गरिएको समेत बताउनुभयो।
र यहाँ फेरि नारायणहिटीमा म सुन्दैछु कि एउटा कमर्सियल कम्प्लेक्स बनाउने र होटल बनाउने, वर्ल्ड स्ट्यान्डर्डको होटल बनाउने, बर्बाद पार्नु खोजेको। अर्को जग्गा चाहिँ दिए हुँदैन, त्यस्तो हो भने त्योभन्दा डिजास्टर केही पनि हुँदैन।
सांसद भीम रावलले पर्यटन वर्षलाई सफल बनाउन सडक यातायात, हवाई यातायात तथा होटल लगायत भूकम्पबाट क्षति पुगेका सम्पदाहरूको पुनर्निर्माण द्रुत गतिमा गर्नुपर्ने बताउनुभयो।
सांस्कृतिक सम्पदाहरू छन्, यी सांस्कृतिक सम्पदाहरू कतिपय ठाउँमा बिग्री भत्केका अवस्थामाहरू छन्, कतिपय त हामी निर्माण पनि गरिरहेका छौँ। त्यसलाई अझ कति त्यसलाई जीर्णोद्धार गर्नुपर्नेलाई जीर्णोद्धार गर्नुपर्ने, अलि भत्ताभुङ्ग लथालिङ्ग भएकोलाई अलिकति व्यवस्थित गर्नुपर्ने, कति गर्न सक्छौँ त्यसको लागि अधिकतम प्रयत्न गर्नुपर्छ जस्तो मलाई लाग्छ।
काठमाडौँको प्रदूषण कम गर्न विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रमा साइकल लेनको विकास गरे पनि भ्रमण वर्षलाई सघाउन पुग्ने विश्वास गरिएको छ।
टुरिस्टहरूलाई चाहिँ एट्र्याक्ट गर्नुको लागि यो जुन हाम्रो चाहिँ 7वटा चाहिँ वर्ल्ड हेरिटेज साइट छ नि, त्यो 7वटै वर्ल्ड हेरिटेज साइटमा भिजिट गर्नलाई चाहिँ यो साइकल लेनहरू चाहिँ बनाएर त्यो गर्न सक्यो भने त्यो एउटा चाहिँ एट्र्याक्सन हुनसक्छ।
नेपाल भ्रमण वर्ष सचिवालयका संयोजक सुरज वैद्यले सातै प्रदेशका पर्यटकीय क्षेत्रलाई चिनाउने गरी विशेष कार्यक्रमको तयारी गरिएको समितिलाई जानकारी गराउनुभयो। समिति सभापति पवित्र निरौला खरेलले विमानस्थल, सार्वजनिक स्थल लगायतका क्षेत्रको सरसफाईमा ध्यान दिन सके पनि भ्रमण वर्षलाई ठूलो सहयोग पुग्ने धारणा राख्नु भएको थियो।
कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पुनर्संरचना गर्न लागि बताउनु भएको छ। उहाँले परियोजना अन्तर्गतको अनुदानमा प्रश्न उठेकाले अनुसन्धान र निरीक्षण सुरु गरिएको पनि जानकारी दिनुभयो।
प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बुधबारको बैठकमा मन्त्री घनश्याम भूषालले परियोजना प्रभावकारी नभएकाले पुनर्संरचना गर्न लागि बताउनु भएको हो। मन्त्री भूषालले परियोजनामा भएको दुरुपयोगमाथि अनुसन्धान गरी आवश्यक कारवाही गरिने समेत बताउनुभयो।
छिटो काम गर्ने हुटुटीले गर्दाखेरि केही हडबडी पनि भएका छन्, जसले गर्दाखेरि सेलेक्सनहरू, साइट सेलेक्सनहरू, खास गरी सुपर जोन, जोन, पकेट यो ब्लकहरूको सिलेक्सन चाहिँ कतिपय हामीले आज फर्केर हेर्दाखेरि चाहिँ गम्भीरतापूर्वक रिभ्यू गर्नुपर्ने अवस्था छ।
बैठकमा सांसद दलबहादुर राणाले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कुनै योजना नै नभएको बताउनुभयो। उहाँले जोन सुपर जोन थप्ने कुरा गर्ने तर कुन क्षेत्रमा कतिवटा जोन सुपर जोन आवश्यक छ भन्नेमा अनुसन्धान नै नभएको बताउनुभयो।
कुन क्षेत्रतिर आत्मनिर्भर भइसक्यौँ, आत्मनिर्भर भइसकेको विषयको काम गर्दाखेरि त्यसलाई त्यो जोन सुपर जोन त्यहाँ दिनुपर्ने त्यति धेरै आवश्यकता नहुनु पनि सक्छ र कुन विषय हामी आत्मनिर्भरताको दिशातिर जाँदैछौँ।
सांसद देवप्रसाद तिमल्सिनाले प्रधानमन्त्री जोडिएको परियोजनामा सहयोग पाउन पहुँच हुनै पर्ने अवस्था रहेको बताउनुभयो।
जहाँ सहरतिर र पहुँचको आधारमा हो, जहाँ लक्षित वर्ग छ, जहाँ जुन उत्पादन हुन्छ त्यो ठाउँमा लगानी गरियो भने सदुपयोग हुन्छ। कर्मचारी पनि कसैलाई सोध्दै सोध्दैन, आफ्नो तरिकाले बाँड्ने। हामी नेताहरूले पनि पहुँचको आधारले मेरो मान्छेले पाइदियो हुन्थ्यो भन्ने भएपछि कसरी विकास हुन सक्छ, कसरी यो चाहिँ सम्बन्धित ठाउँमा? त्यसकारण त्यता गहिरिएर हेऱ्यो भने यसले लाभान्वित हुन्छ।
समिति सभापति पूर्णकुमारी सुवेदीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि नीति र विधि अनुसार चल्न नसकेको बताउनुभयो।
जसले नीति बनायो, जसले योजना बनायो, त्यसैले बजेट हाल्यो, त्यसैले अनुगमन गर्यो। यो कति नीति विधिसङ्गत हुन्छै हुँदैन भन्ने पनि चर्चा चलेको छ। अब यो फेरि अब यो कृषि प्रधानमन्त्री कृषि आधुनिकीकरण अब यो आफैमा देशको एउटा कार्यकारी मान्य प्रधानमन्त्रीको नामबाट गर्न खोजिएको योजना हो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत देशभर 16वटा सुपर जोन र 106वटा जोन सञ्चालनमा रहेका छन्, जसको प्रभावकारी कार्यान्वयन नभएको र लक्षित वर्गमा केन्द्रित हुन नसकेको गुनासो हुँदै आएको छ।
रेडियो र टेलिभिजनमा ओजस्वी आवाज दिने दुर्गानाथ शर्मा आज अस्ताएका छन्। 72 वर्षीय शर्मालाई मुटुमा समस्या आएपछि गङ्गालाल हृदय रोग केन्द्रमा उपचारका लागि 3 दिन अघि भर्ना गरिएको थियो। उपचारकै क्रममा शर्माको आज निधन भएको हो। वरिष्ठ सञ्चारकर्मी शर्माप्रति अन्तिम श्रद्धाञ्जली दिन सञ्चारकर्मी, कलाकार, लेखकहरू तथा नेपाल टेलिभिजनका कर्मचारी आर्यघाट पुगेका थिए।
एउटा होनहार प्रतिभाशाली सञ्चारकर्मीले हामीलाई छोडेर जानुभएको छ। त्यो अर्थमा उहाँको अभाव जहिले पनि हामीलाई महसुस भइ नै रहनेछ। तर जानुभन्दा अगाडि उहाँले यस्तो गुण लाएर जानुभएको छ कि थुप्रै त्यस्ता सञ्चारकर्मीहरूलाई जन्म दिएर जानुभएको छ। उहाँले राष्ट्रलाई दिनुभएको सबैभन्दा ठुलो गिफ्ट, उपहार नै त्यो हो।
इलामको बरबोटेमा जन्मेका शर्मा आम सञ्चारका क्षेत्रमा विज्ञ व्यक्तित्व पनि मानिन्छन्। शर्माले आम सञ्चारका पुस्तकका साथै पत्र पत्रिकामा लेख प्रकाशित गरेका छन्। दुर्गानाथ शर्माले लामो समयसम्म रेडियो नेपाल र नेपाल टेलिभिजनमा समाचार वाचक र अन्तमा महाप्रबन्धक पदबाट अवकाश प्राप्त गरेका थिए। समाचार वाचन र उनले सञ्चालन गरेको विश्व घटना कार्यक्रम निकै लोकप्रिय बनेका थिए।
हेल्पफुल, कसैले के पऱ्यो भने सहयोग गर्ने। हामी त चाहिँ सँगै पनि गरेको चाहिँ तपाईँको 2041 सालमा चाहिँ जुन किसिमको एनटिभी जन्म भयो नि, त्यो बेला हामी चाहिँ सँगै चाहिँ काम गरेको थियौँ, निरसा, म र दुर्गानाथ शर्मा। सुरुमा त रेडियो नेपालमा गर्नुहुन्थ्यो उहाँले, राम्रो चाहिँ समाचार वाचक हुनुहुन्थ्यो, गोरखापत्रमा काम गर्नुभयो। त्यस्तै राम्रो चाहिँ उहाँको इमेज जहाँ गए पनि उहाँले चाहिँ एउटा सबैले विश्वास गर्ने कि।
शर्मालाई प्रसारण पत्रकारिताका क्षेत्रमा स्पष्ट उच्चारण, तेजिलो वाचन कला र सशक्त प्रस्तोताका रूपमा आदर्श व्यक्ति मानिन्छ। उनको यही देनलाई नेपाली जनता र सञ्चारकर्मीले सधैँ सम्झिरहनेछन्। आगामी 5 वर्षमा मुलुकभरका विमानस्थलहरूको आवश्यक पूर्वाधार निर्माण गरिनुको साथै नागरिक उड्डयनको क्षेत्रमा क्रान्ति गर्ने सरकारी दावी छ। सरकारले आगामी 5 वर्षमा मुलुकभरका विमानस्थलको स्तर उन्नति गर्नुका साथै 1 करोड पर्यटक भित्राउने लक्ष्य लिएको छ। पर्यटन मन्त्री योगेश भट्टराईले आज नेपाल नागरिक उड्डयन प्राधिकरणले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै 5 वर्षमा 1 करोड पर्यटक भित्राउने सरकारी लक्ष्य रहेको बताउनुभयो।
अब छिटै नै गौतम बुद्ध विमानस्थल सञ्चालनमा आउँछ, पोखरा सञ्चालनमा आउँछ र 5 वर्षभित्र निजगढ पनि सञ्चालनमा आउँदा हाम्रो अपेक्षा वार्षिक 1 करोड पर्यटकहरू नेपाल घुम्न आउँछन्। त्यो उद्देश्यका साथ हामीले काम गरिरहेका छौँ।
अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वाधार निर्माणमा 2 खर्ब 50 अर्ब खर्च गर्ने योजना रहेको मन्त्री भट्टराईले जानकारी दिनुभयो। यस्तै आन्तरिक विमानस्थल स्तर उन्नति र विस्तारका लागि 46 अर्ब रुपैयाँ खर्च गर्ने योजना सरकारको छ। कनेक्टिभिटी बढाउनेतर्फ सरकारको ध्यान केन्द्रित रहेको भन्दै मन्त्री भट्टराईले निजगढ विमानस्थल कुनै पनि हालतमा 5 वर्षभित्र सञ्चालनमा आउने दावी गर्नुभयो। देशभर हाल निरन्तर सञ्चालनमा 54 विमानस्थल रहेका छन्। वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले राजनीतिकमा जनताको आकांक्षा, आवश्यकता र समस्याहरू जोडिएका कारण सबैको पहिचान गरी समाधान गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले भक्तपुरको सूर्य विनायकमा गरेको कार्यक्रममा मन्त्री बस्नेतले काम गर्दै जाँदा नयाँ चुनौतीहरूको सामना गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले वन तथा वातावरणको विकास र भौतिक संरचनाको विकासलाई सधैँ सँगै जोडेर लैजानुपर्नेमा जोड दिनुभयो। पूर्व उद्योग मन्त्री तथा प्रतिनिधि सभा सदस्य महेश बस्नेतले वनलाई कृषि, पर्यटन र बहुआयामिक कुराहरूसँग जोडेर लैजानु पर्ने बताउनुभयो। जैविक विविधता संरक्षणको आधार वातावरण मैत्री पूर्वाधार भन्ने नाराका साथ 36औं वार्डेन सेमिनार तथा 18औं मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्षहरूको बैठक बुधबारबाट भक्तपुरमा सुरु भएको छ। सांस्कृतिक संस्थानका नवनियुक्त महाप्रबन्धक अशोक प्यासी राईले संस्थानको भावी कार्ययोजना प्रस्तुत गर्नुभएको छ। जमलस्थित सांस्कृतिक संस्थानमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले नेपाली मौलिक नाटक, गीत, सङ्गीत र नृत्यको संस्थागत विकासमा निरन्तर लागिरहेको बताउनु भएको छ। उहाँले आज संस्थानको वर्तमान अवस्था, सुधारका योजना र रणनीतिका बारेमा जानकारी गराउनुभयो।
पछिल्लो समय एउटा आर्थिक रूपले अथवा अरू चाहिँ भनौँ न विभिन्न दृष्टिकोणले सांस्कृतिक संस्थान एउटा अहिले सुधार नगरी नहुने चरणमा छ। अबको समयमा सांस्कृतिक संस्थान चाहिँ भनौँ न आम जनताले अनुभूत गर्ने गरी, देखिने गरी, अनुभव गर्ने गरी एउटा चाहिँ भनौँ न सेवा प्रवाहमा, एउटा भौतिक संरचनाको सुधारमा, सबै कुरामा चाहिँ हामीले एउटा परिवर्तन गर्ने एउटा हामीले साझा सङ्कल्प गरेका छौँ।
नेपाल भ्रमण वर्ष 2020 लाई लक्षित गरी आगामी चैत मसान्तमा मौलिक कला संस्कृति झल्कने शुभारम्भ साँझ गरिने, पुराना ऐतिहासिक दस्तावेजको संरक्षण, लाइब्रेरी वेबसाइटलाई विशेष ध्यान दिइने, प्रदेश स्तरीय लोक सांस्कृतिक महोत्सव सुरु गरिने लगायतका संस्थानको कार्यक्रम रहेको छ।
नेविसंघको तदर्थ समितिले यसै साताभित्र पूर्णता पाउने भएको छ। आगामी फागुन महिनामा हुन लागेको सोभियो निर्वाचन केन्द्रित भएर केन्द्रीय कमिटिले पूर्णता पाउने नेविसंघका सभापति राजीव ढुङ्गानाले बताउनुभयो। करिब एक वर्षदेखि नेविसंघको कार्यसमिति नभएका कारण त्रिभुवन विश्वविद्यालयले आयोजना गर्ने सोभियो बैठकमा उपस्थित हुन नपाएकाले नेविसंघले बैठक बहिष्कार गर्नु पर्यो ढुङ्गानाको भनाइ छ।
हामी चुनावमा जान एकदम तयारी अवस्थामा छौँ, तर त्रिभुवन विश्वविद्यालय चुनावका लागि गम्भीर नभएको हामीहरूले पाएका छौँ। चुनाव जसले सम्पन्न गराउनु पर्ने हो त्रिभुवन विश्वविद्यालय, उसले केही कुराहरूमा अलिकति हामी विद्यार्थी सङ्गठनहरूलाई विश्वस्त बनाउन सकिरहेको छैन। जस्तै विश्वविद्यालयको परम्परा के हो भने रेक्टरको अध्यक्षतामा निर्वाचन समिति हुने र रेक्टरको अध्यक्षता रहेको निर्वाचन समितिले सबै निर्वाचनका कार्यक्रमहरू अगाडि बढाउने।
अब हुने सोभियो निर्वाचनमा नेविसंघले सक्रिय रूपमा सहभागिता जनाउने उहाँले बताउनुभयो। चीनमा देखिएको नोभेल कोरोना भाइरसको त्रास नेपालका स्कुलहरूमा पनि फैलिएको छ। मध्यपुर ठिमीमा रहेको एक स्कुलले कोरोना भाइरसबाट बच्नका लागि विद्यार्थीलाई अनिवार्य मास्क लगाएर विद्यालय आउन आग्रह गरेको छ।
मध्यपुर ठिमीमा रहेको जनप्रेमी स्कुलले कोरोना भाइरसबाट जोगिनका लागि सबै अभिभावकलाई अनिवार्य रूपमा मास्क लगाएर विद्यार्थीलाई विद्यालय पठाउन निर्देशन गरेको छ। मास्क नलगाई आएका बालबालिकालाई स्कुलले नै मास्कको व्यवस्था गरिदिएको विद्यालयका उपप्रधानाध्यापक रामेश्वर प्रसाद चौधरीले बताउनुभयो।
यो कोरोना भाइरसले गर्दाखेरि पनि केही हाम्रा बालबच्चाहरूमा अथवा हाम्रा विद्यार्थीहरूमा हुन सक्ने सावधानीको उपायहरूमध्येको एउटा उपाय हामीले चाहिँ यो लगाएको हो। यसरी लगाइदियो भने बच्चा, बालबालिका अथवा अभिभावक हामी सबैमा एउटा चाहिँ आन्तरिक रूपमा चाहिँ हाम्रो आत्मबल सँगसँगै हाम्रो चाहिँ इम्युनिटी पावर बढ्छ कि भन्ने भावनाले पनि हामी यो कुरालाई चाहिँ अगाडि बढोस्, राम्रो होस् र सँगसँगै बालबालिकामा यो रोग नसरोस् भन्ने किसिमले चाहिँ हामीले यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ फलो गरिरहेका छौँ।
स्कुलका कक्षा 6 मा अध्ययनरत एक विद्यार्थीले चीनमा देखिएको कोरोना भाइरस नेपालमा पनि फैलने जोखिम रहेको सञ्चार माध्यमबाट थाहा पाएको बताएका छन्।
हाम्रो स्कुलमा चाहिँ यो अस्तिदेखि यो भाइरस यो मेनली स्प्रेड भएको टाइमदेखि चाहिँ लगाउनु भन्नुभएको थियो टिचरहरूले, अनि हामीलाई चाहिँ नोटिस पनि आएको थियो यसको बारेमा। यो चाहिँ पहिला सुरु चाइनामा देखिएको थियो र यसले गर्दाखेरि अहिले लगभग 8000 जना मान्छेहरू यसको शिकार भएका छन् र यसका साथै 360 मान्छेले जति यसले गर्दा ज्यान गुमाइसकेका छन्।
विद्यार्थीहरूले विद्यालयबाट कोरोना भाइरसको बारेमा पाएको जानकारी र सतर्कता घरका अभिभावकलाई पनि गराएको बताएका छन्।
मैले भनेको छु, मैले मम्मीलाई हिजो भर्खर मैले अलिकति मात्रै थाहा थियो, मैले गुगलमा पनि सर्च गरेँ, मम्मीलाई यसो यसरी सर्छ, यसको सिम्टम्सहरू चाहिँ खोकी लाग्ने, अलिकति त्यो कमन कोल्ड जस्तै हाम्रो रुगा लागे जस्तै त्यो सिम्टम्सहरू हुन्छ, अनि यसलाई बच्नको लागि चाहिँ मास्क लाउनु भनेर मैले मास्क पनि दिएको मम्मीलाई।
हामीलाई धेरै ज्वरो आउँछ 104 भन्दा माथि, अनि हामीलाई सास फेर्न गाह्रै हुन्छ, अनि त्यसपछि हाम्रो लुगा खोकी धेरै लाग्छ। हजुर।
चीनबाट फैलिएको कोरोना भाइरस नेपालमा हालसम्म एकजना व्यक्तिलाई मात्र देखिएको पुष्टि भएको छ भने विश्व स्वास्थ्य संगठनले विश्वव्यापी स्वास्थ्य सङ्कटकालको घोषणा गरिसकेको छ। कोरोना भाइरसको संक्रमणसँगै केही विद्यालयहरूले असल अभ्यास गरिरहेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ नम्रता बानिया, भक्तपुर।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
नेपाल दूरसञ्चार लिमिटेडको 16औं वार्षिकोत्सवका अवसरमा नेपाल टेलिकमले मंगलबार हुम्लामा 4G सेवा विस्तार गर्नेसँगै 77वटै जिल्लामा 4G सेवा विस्तार भएको जनाएको छ। एक वर्षभित्र 4G सेवा देशैभर विस्तार गर्ने सम्झौता अनुसार 77वटै जिल्लामा सेवा विस्तार भएको हो। टेलिकमले अब सेवाग्राहीले उच्च गतिको मोबाइल डाटासहित सम्पूर्ण मोबाइल सेवा प्राप्त गर्ने जनाएको छ। कम्पनीले देशभर अत्याधुनिक सूचना महामार्ग विस्तार गरी डिजिटल नेपालको अवधारणालाई साकार पार्ने उद्देश्यले प्रदेश 1, 2 र बागमती प्रदेश अन्तर्गतको मध्य पहाडी लोकमार्गमा सूचना महामार्ग निर्माण द्रुत गतिमा अगाडि बढिरहेको जनाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि सूचना महामार्ग निर्माण गर्ने सम्झौता भएको कम्पनीले जनाएको छ। पूर्वाधार विस्तार अन्तर्गत 66 जिल्लामा अप्टिकल फाइबर पुगिसकेको टेलिकमले जनाएको छ।
कर्मचारी, आपूर्तिकर्ता लगायत सबैको अथक परिश्रम र मेहनतको फलस्वरूप यसै साता 4G सेवा देशका सबै 77वटै जिल्लामा पुगिसकेको छ। स्मरण रहोस्, हिजो मात्रै हुम्लामा हामीले चाहिँ 4G को औपचारिक रूपमा उद्घाटन के अरे सेवा सञ्चालन गरिसकेपछि हामी 77 जिल्लामा पुग्न सकिसकेका छौँ।
वार्षिकोत्सव उद्घाटन गर्दै सञ्चार मन्त्री गोकुल बास्कोटाले पहुँच विस्तारसँगै गुणस्तर सुधारमा ध्यान दिन निर्देशन दिनुभएको छ। कर्मचारीहरूलाई इमानदारिताका साथ काम गर्न र राजनीति नगर्न उहाँको सुझाव छ।
गुणस्तरको सुधार चाहिँ अबको हाम्रो ध्यान हुनुपर्छ। सेवा मात्रै विस्तारित भएर भूभाग मात्रै कब्जा गरेर पुग्दैन। कम्पनीलाई माया गरेपछि तपाईँको तलब सलब भत्ता जम्मै के के आउँछ आउँछ। हुँदो नखाँदा कुरामा विनियमावलीमा के छ मलाई त के पनि थाहा छैन। विनियमावली भए के हुन्छ, नभए के हुन्छ, त्यो केही पनि थाहा छैन। र विनियमावली न मन्त्रालयको विषय हुँदो रहेछ न सरकारको, त्यो त उहाँ लोकसेवाले गर्दो रहेछ। त्यसमा के गरेर बसिराखे, आउँछ गरिहाल्छ नि, भइहाल्छ।
वार्षिकोत्सवको अवसरमा कम्पनीले डिजिटल नेपालको अभियान र नेपाल भ्रमण वर्ष 2020 को सफलताको लागि भौगोलिक जटिलताका बावजुद पनि पर्यटकीय क्षेत्रमा दूरसञ्चार सेवा पुर्याउने र क्यासलेस अर्थव्यवस्थाको विकासको कार्य थालेको जनाएको छ। हिमालयन जनरल इन्सुरेन्सको पूर्व घोषित लाभांश दरमा संशोधन गरिएको छ। नियामक निकाय बीमा समितिको निर्देशन अनुसार लाभांश दर परिमार्जन गरिएको कम्पनीले जनाएको छ। संशोधित दर अनुसार अब सेयरधनीले गत आर्थिक वर्षको मुनाफाबाट 4% बोनस सेयर र कर प्रयोजनका लागि समेत गरी 3.75% नगद लाभांश प्राप्त गर्नेछन्। प्रस्तावित नयाँ लाभांश कम्पनीको आगामी साधारण सभाले पारित गरेपछि लगानीकर्ताले पाउनेछन्। गुराँस लाइफ इन्सुरेन्सले 100% हकप्रद निष्कासनका लागि नेपाल धितोपत्र बोर्डको अनुमति पाएको छ। कम्पनीले 93,85,20,000 रुपैयाँ चुक्ता पुँजीको आधारमा 100% हकप्रद सेयर जारी गर्न अनुमति पाएको हो। कम्पनीले 2 अर्ब चुक्ता पुँजी पुर्याउन हकप्रदको बाटो रोजेको हो। हकप्रद पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब 87 करोड 70 लाख 40 हजार पुग्नेछ। कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट 13.10%का दरले बोनस सेयर जारी गर्ने प्रस्ताव गरेको छ। हकप्रद र बोनस पश्चात भने कम्पनीको चुक्ता पुँजी 2 अर्ब पुग्नेछ। हकप्रद निष्कासन तथा बिक्री प्रबन्धको काम एनएमबी क्यापिटलले गर्दैछ। बुधबार सुनको भाउ तोलामा 800 रुपैयाँले घटेको छ। मंगलबार तोलाको 76,000 रुपैयाँमा कारोबार भएको छापावाला सुन बुधबार प्रति तोला 75,200 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन प्रति तोला 74,900 रुपैयाँमा किनबेच भएको छ। चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 875 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। साताको चौथो कारोबार दिन बुधबार सेयर बजार परिसूचक नेप्सेमा सुधार आएको छ। नेप्से 5.31 अङ्कले बढेर 1342.36 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.93 अङ्कले बढेको छ। बजारमा कारोबारमा आएका विकास ब्याङ्क, जलविद्युत उत्पादन र म्युचुअल फन्डको परिसूचकमा गिरावट आएको छ। बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 177 कम्पनीका 32,60,198 किता सेयर 12,440 पटक खरिद बिक्री हुँदा 1 अर्ब 8 करोड 24 लाख रुपियाँ बराबरको कारोबार भएको छ।
अब खेलकुद समाचार।
आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल ओमानसँग पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा बुधबार भएको ऐतिहासिक खेलमा नेपाल ओमानसँग 18 रनले पराजित भएको हो। ओमानले दिएको 198 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपाल 46 ओभर 5 बलमा अल आउट हुँदै 179 रनमा समेटियो। नेपालका लागि शरद भेस्वाकरले 55 रनको अर्धशतकीय इनिङ खेले पनि नेपालले जित निकाल्न सकेन। यस्तै दिपेन्द्र सिंह एरीले 36 रन जोड्दा सन्दीप लामिछानेले 28 रन बनाए। विनोद भण्डारीले 26 रनको योगदान गर्नु बाहेक कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कप्तान ज्ञानेन्द्र मल्ल 1 रनमा आउट हुँदा पारस खड्का 3 रनमा पवेलियन फर्किए। सुशान्त भारी 8 रनमा आउट हुँदा अविनाश बोहरा 8 रनमा अभिजित रहे। आरिफ शेख 6 रनमा आउट हुँदा रोहित कुमार पौडेल र करण केसी 0 रनमा आउट भए। ओमानका कप्तान जिसान मक्सुदले 3 विकेट लिए। यस्तै बिलाल खान र कलिमुल्लाहले समान 2-2 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको ओमानले 50 ओभरमा 9 विकेट गुमाएर 197 रन बनाएको थियो। ओमानका लागि मोहम्मद नदिमले अभिजित रहँदै 69 रनको अर्धशतकीय इनिङ खेले। उनले 96 बलमा 5 चौका र 2 छक्का प्रहार गरेका थिए। सन्दीप गौदले 33 रन जोड्दा मक्सुदले 20 रन बनाए। नेपालका लागि करण केसीले 4 विकेट लिए। डेब्यू खेलाडी सुसन भारीले 3 विकेट हात पारे। यस्तै दिपेन्द्र सिंह एरीले 1 विकेट हात पारे। सन्दीप लामिछाने भने विकेट विहीन बनेका छन्। अब नेपालले दोस्रो खेल अमेरिकासँग माघ 25 गते शनिबार खेल्नेछ। यस्तै तेस्रो खेलमा नेपालले ओमानसँग माघ 26 गते र चौथो तथा अन्तिम खेल नेपालले ओमानसँग माघ 29 गते खेल्ने तालिका रहेको छ। अन्तर्राष्ट्रिय भलिबल महासंघ एफआईभीबीले सार्वजनिक गरेको विश्व वरीयतामा महिला भलिबलले उच्च स्थान हासिल गरेको छ। विश्व भलिबलको सर्वोच्च निकाय एफआईभीबीले निकालेको पछिल्लो वरीयतामा नेपालको राष्ट्रिय महिला भलिबल टिमले 87औं स्थान हासिल गरेको छ। एफआईभीबीले अन्तर्राष्ट्रिय सहभागिता र अन्तर्राष्ट्रिय सफलताका आधारमा विश्व वरीयता निर्धारण गर्दै आएको छ। नेपाल भलिबल संघका अनुसार विश्व वरीयतामा नेपाली भलिबल पहिलो पटक समावेश भएको हो। महिला टिमले यस वर्ष एभिसी सेन्ट्रल जोन भलिबलको उपाधि जित्नुका साथै सागमा ऐतिहासिक रजत पदक हात पारेको थियो। सोही नतिजाका आधारमा महिला भलिबल टिमले विश्व वरीयतामा उच्च स्थान हासिल गर्न सफल भएको हो। एफआईभीबीले सार्वजनिक गरेको वरीयतामा पुरुष टिम 138औं स्थानमा रहेको छ। घरेलु टिम न्युजिल्यान्डले भारत विरुद्धको पहिलो एक दिवसीय क्रिकेटमा जित निकालेको छ। ह्यामिल्टनमा बुधबार भएको पहिलो खेलमा न्युजिल्यान्डले भारतलाई 4 विकेटले पराजित गरेको हो। भारतले दिएको 348 रनको लक्ष्य न्युजिल्यान्डले 48 ओभर 1 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। न्युजिल्यान्डको जितमा रोस टेलरले 109 रनको शतकीय इनिङ खेले। यस्तै हेनरी निकोल्सले 78 रन जोड्दा टम लाथमले 69 रन बनाए। भारतका कुलदीप यादवले 2 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको भारतले 50 ओभरमा 4 विकेट गुमाएर 347 रन बनाएको थियो। उसका लागि श्रेयस अयरले 103 रनको शतकीय इनिङ खेले। लोकेश राहुलले अभिजित 88 रन बनाए। कप्तान विराट कोहली 51 रन बनाए। न्युजिल्यान्डका टिम साउथीले 2 विकेट लिए। खेलको player of the match Taylor घोषित भए। यस जितसँगै न्युजिल्यान्डले 3 खेलको सिरिजमा 1-0को अग्रता बनाएको छ। अब यी दुई बीचको दोस्रो खेल शनिबार हुनेछ।
अब मौसम समाचार। आज दिउँसो देशको अधिकांश स्थानको मौसम आंशिक बदली रह्यो। आज राति भने देशका पूर्वी तथा पश्चिमी पहाडी स्थानमा मौसम आंशिक बदली रहे बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा तत्कालीन उपप्रधानमन्त्री विजय कुमार गच्छदार सहित 175 जना विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारका प्रमुख नवीन घिमिरे र अन्य दुई आयुक्तहरूको बैठकले उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गर्ने निर्णय गरेको थियो। नवनिर्वाचित सभामुख अग्नि सापकोटा विरुद्ध परेको कर्तव्य ज्यान सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन गर्न नसक्दा सापकोटा विरुद्धको मुद्दामा सुनवाई सरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले बुधबारका लागि सापकोटा विरुद्धको मुद्दा संवैधानिक इजलासमा सुनवाई हुने गरी पेशी तोक्नु भएको थियो। नेपाल टेलिकमले 77वटै जिल्लामा 4G सेवा विस्तार गरेको छ। सेवा विस्तारसँगै गुणस्तर ध्यान दिन टेलिकमलाई सरकारले निर्देशन दिएको छ। टेलिकमले अब सेवाग्राहीले उच्च गतिको मोबाइल डाटासहित सम्पूर्ण मोबाइल सेवा प्राप्त गर्ने जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना विरुद्ध लड्न चीनको साथमा भएको बताउनु भएको छ। अमेरिकालाई जोगाउनु भनेको कोरोनासँग लड्नु पनि हो भन्दै राष्ट्रपति ट्रम्पले चीनमा कोरोना भाइरस अन्त्य गर्न चिनिया सरकारसँग मिलेर काम गरिरहेको पनि बताउनुभयो। अन्तर्राष्ट्रिय भलिबल महासंघ FIVBले सार्वजनिक गरेको विश्व वरीयतामा महिला भलिबलले उच्च स्थान हासिल गरेको छ। विश्व भलिबलको सर्वोच्च निकाय FIVBले निकालेको पछिल्लो वरीयतामा नेपालको राष्ट्रिय महिला भलिबल टिमले 87औं स्थान हासिल गरेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम सप्तरङ्ग प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।